अस्ति नै पनि भनेको थिएँ, एचपिसी चाहिँ अहिले पनि तपाईँको अस्ति जसले किन्न भ्याउनु भयो 260 भन्दा मुनि झरेको बेला 257मा 256सम्म किन्ने मान्छे मैले टन्नै भेटेँ, मेरो साथीहरू छन्। तर 260सम्म चाहिँ धेरै जसोले किन्न भ्याउनु भयो क्या यसलाई। तर यो कम्पनी चाहिँ कस्तो छ भने 260 जब झऱ्यो नि यसले अप ट्रेन्ड समाउँछ क्या। यसको धेरै 2 वर्ष 3 वर्ष अगाडिदेखि यसको ट्रेन्ड चाहिँ के छ भने यो घट्ने ट्रेन्डलाई चाहिँ 260सम्म बिट मार्ने र 230 260बाट घटेर लेभल आइसकेपछि यसले 330 क्रस गरेपछि यसलाई बेचेन भने चाहिँ यसले तनाव दिने काम गर्छ। भने चाहिँ यसले 260 र 330को बिचको डिफ्रेन्टमा चाहिँ तपाईँ 260 एकदम घट्दाखेरि बजारको डाउन ट्रेन्ड यो बालेन सरकारले गरेर होइन, यो एचपिसी चाहिँ अब घट्न पुगिसक्यो हो। र यसको 330 कटेपछि यसले एकचोटि चाहिँ तपाईँलाई अब अप ट्रेन्ड लिन सक्दैन। 220देखि 225 यस्तो बिचमा आएपछि तपाईँले बेच्नु भएन भने यो कम्पनीले चाहिँ कसो गर्छ भने अपि चाहिँ झुक्क्याएर गयो माथि, सँगै हिँड्ने कम्पनी हो यिनीहरू, यसले उसलाई छोडो, यसले पनि भोलि गएर पछ्याउँछ। एचपिसी सस्तो र अब अलिकति स्ट्रङै मानिन्छ अहिले हाइड्रोमा चाहिँ। त्यो भएको भएर तपाईँले यो कम्पनीमा चाहिँ के गर्न सक्नुहुन्छ भने अब चाहिँ अब फेरि एकचोटि सेलै आउँछ, सप्लाई आइहाल्छ। किनभने तपाईँको अब यहाँतिर पछि 290तिर पुग्दा तपाईँको सप्लाई आइहाल्छ, एक दिन दुई दिन बढेपछि यो त्यहाँ पुगिहाल्छ, फेरि बढ्न यसले फेरि एकचोटि अप ट्रेन्डलाई डाउन ट्रेन्डले र फेरि एकुमुलेसन फेज गएर बढ्ला। तर अहिले चाहिँ भेग एकुमुलेसन छ, सप्लाई आइसक्यो यसको। अहिले कति आउनु थाल्यो भन्नुहुन्छ भने तपाईँको हिजो पनि किता कति आयो भन्नुहुन्छ भने 1,50,000 किता आयो। किनकि त्योभन्दा अगाडि यसको किता कति थियो, नर्मल सप्लाई 20-40 हजार किता हुन्थ्यो। हेर्नु त 37,000 25,000 32,000 किता सप्लाई भएको कम्पनी एकैचोटि तपाईँको यतिसम्म सप्लाई पुगिसक्यो। अब बेच्नेले के गर्छ, नाफा कमाउँदैन, 100% नाफा हो नि त। तपाईँको अहिले कति चाहिँ नाफा कमाइरहेछ भने 260मा कमाउनेले अब ट्याक्स कटाएर पनि झन्डै तपाईँको 20 रुपियाँ नाफा देखिन्छ। 20 रुपियाँमा 3 रुपियाँ जति ट्याक्स कटाएर यताउति गरे पनि तपाईँको झन्डै झन्डै 16-17 रुपियाँ नाफा भनेको 1000 किताबको बेसमा हिँड्नुहुन्छ भने तपाईँको 17,000 एक वान विकको रेसमा त्यति कमायो भनेपछि तपाईँको अस्तिदेखि तपाईँ घाटा खाएर बसिराख्ने लगानीकर्ताको लागि त यसले त ठुलो असर गरेन त। अब हिजो पस्नेले नाफा, अस्ति पस्नेले घाटा भनेपछि यो सेयरको यही नै हो असली रूप, यही नै हो तपाईँको वास्तविकता। त्यही भएर तपाईँ जोगिनुहोस्। 260 आयो भने चाहिँ अब घट्दैन, थप्दा हुन्छ। मसँग चाहिँ पैसा भएन, किनभने थप्न मैले पनि चाहेको हो, पुगेन पैसा नभएको कारणले। तर यो कमिन्छ भन्ने चाहिँ मलाई थाहा थियो। यो 260मा आइसकेपछि चाहिँ त्योभन्दा तल झरेर माथि फर्क्यो भने यो कम्पनी चाहिँ घट्दैन भन्ने मलाई पहिल्यैदेखि 2 वर्ष अगाडिदेखि नै यसको म एकदमै रिटेलर हो, सानो किता किन्ने बेच्ने किन्ने। अब यो सुरुमै अब यो माथि जाँदैन, 280 हाराहारी पुगेर 85-90सम्म पुग्यो नि यो झर्छ, किनभने यसले झोक्क्याउँछ, फेरि यो 270 नर्मलै आउँछ। अब बेच्नुभयो भने बेच्नुभयो, बेच्नु भएन भने तपाईँको 200 अब किन्नुभयो भने यसले घटाएर तपाईँको फेरि एकुमुलेसन फेजमा तपाईँलाई फेरि प्यानिक बनाउँछ। तपाईँको किताबमा 5-10 रुपियाँ घाटा खाएर तपाईँले बेच्नुहुन्छ। यो अहिले जसले किनिराख्नु भएको हुन्छ उहाँहरूले नै एकुमुलेसन गर्नुहुन्छ, उहाँहरूले सेल गरेको किता तपाईँले किन्ने, तपाईँले सेल गरेको किता उहाँहरूले किनेर फेरि एकुमुलेसन फेजमा गएर फेरि अप ट्रेन्ड फेज समाउँदाखेरि तपाईँकै किता तपाईँलाई तिनचोटि भिराउँदाखेरि तपाईँले तिनचोटि घाटा देख्नुहुन्छ। अस्ति नै घाटा खानुभयो, अहिले अप ट्रेन्ड भयो किन्न थाल्नुभयो, अब अप ट्रेन्डमा किन्दा घाटै हुन्छ, डाउन ट्रेन्डमा बेच्दा पनि घाटै हुन्छ। अब कुर्नुहोस्, होल्ड गर्नुहोस्। यसले पिकअप लिन सक्ने भनेको 320सम्म हो। 320 आउँदाखेरि तपाईँ खरो रूपमा भएर एक वर्ष लाग्ला, 6 महिना लाग्ला, तर यसले 320 दिन्छ। 260मा बस्ने लगानीकर्ताले 3 पटक 10-10 रुपियाँ नाफा खानुभन्दा एकै पटकमा तपाईँको 3 महिना होल्ड गर्नुभयो भने यसले 320 दिन्छ। 320 दिएपछि सर्लक्क निक्लिनुहोस्, त्योभन्दा माथि चाहिँ अब जान्छ जान्छ, तर भन्न नसकिनेछ। यति नै है त तपाईँहरूलाई म यो एचपिसीको बारेमा। एचपिसीमा मैले धेरै स्टडी गरिसकेँ, यसको किता पनि धेरै छ, किता धेरै भएर यसको सप्लाई जब यसको 20-40 हजार किता आउँछ एकुमुलेसन फेज हुन्छ, र जब यसको 1 लाख 1.5 लाख 2 लाखदेखि माथि हुन्छ अप ट्रेन्ड सुरु हुन्छ, र यसको 15 लाख 20 लाख किता जब दिनको सेल आउँछ नि त्यो दिन सेल गर्नु भने यसले डेन्जर घाटा गराउँछ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ कस्तो गराइरहेछ यसले, तपाईँको 1.5 मिलियन नि एकैचोटि 15,31,000 भोल्युम दिएछ। यो भनेको के हो, अप ट्रेन्ड भोल्युम आउने, अप ट्रेन्ड लाग्यो भने फेरि डाउन ट्रेन्ड समायो, यहाँनिर सेल दिए, फेरि यही किता यहाँ 4-5 दिनमा।
यहीँ आइपुग्यो, घटेर यति धेरै घट्यो कि तपाईँको कति कति दिन मात्रै लाग्यो भन्दाखेरि अप ट्रेन्डमा बेचे यिनीहरूले, तपाईँको 10 फेब्रुअरीमा बेचे, अनि अर्को चाहिँ 16 फेब्रुअरी, 17 फेब्रुअरी, 18 फेब्रुअरीमा किने, फेरि यही मान्छेले किने, अनि यिनीहरूले नि किनेर एकोमुलेसन फेज 23 24 2 हप्ता लगाए, अनि बढेर कहाँ गयो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, 330 पुग्यो। अनि फेरि यिनीहरूले नि के गरिदियो भने अब चाहिँ डाउन ट्रेन्डमा फ्याल्दै, डाउन ट्रेन्डमा फ्याल्दै यत्तिका धेरै भोल्युम फ्याल्दै कि तपाईँको 10 लाख हाराहारी दिनकै फ्याल्दै 1 करोड किता जसले कलेक्सन गरेको थियो उनीहरूले नाफा यति कमाए। यिनीहरू सेयर मार्केटमा एएचपिसीमा छैनन्, साना लगानीकर्ताले बेच्दा नि बिक्दैन, अनि घटेको घटे घटेको घटे आएको कारण यो हो। नेगेटिभ मुभमेन्ट, नेगेटिभ भोल्युम, यो तनाव बनाउने काम भएको हो। जोगिनुहोस्, यो पटक फेरि तपाईँको कर्भ बन्नेवाला छ। कर्भ बन्नेवाला भन्दा पनि प्रफिट बुकिङ गर्ने फेज भइरहेछ, फेरि एकुमुलेसन फेज हुन्छ, घट्छ, एकुमुलेसन फेज हुन्छ, अनि फेरि उकालो लाग्छ। एचपिसीको केसमा भने नेप्से अब घट बढ जे पनि गर्न सक्छ नेप्से चाहिँ, एचपिसी चाहिँ त्यही नै हो तपाईँको, त्यही हो साथीहरू, 100% त्यही हो। तपाईँ ढुक्क हुनुहोस्, यसमा किन्ने बेच्ने टाइम तपाईँलाई मैले 3 पटक भनिसकेँ। यसले 260 लिएर गएको हो, यसले क्यास कलेक्सन धेरै भइसक्यो। तपाईँको अस्ति अस्ति किन्नेले 260 70मा पनि किन्ने मान्छेहरू होलान्, 77 80मा पनि, किनभने एकदमै यसले माथिदेखि तलसम्म घटाउने यो यिनीहरूले नै गरेको क्या। यो जो इन्भेस्टरहरू हुन्छ यो ठुलो ठुलो क्यान्डल बनाएको मात्रै, यसमा केही किता कारोबार छैन। तपाईँको कति छ, 70,000 50,000 कारोबार छ। यत्रो यो क्यान्डल किन बनाएको भने तपाईँको बिहान आफूले 20 किता किनिदिने, 200 300मा किनिदिने, अनि बढ्यो भने बढेको ट्रेनबाट कारोबार सुरु हुन्छ, घट्यो भने घटेको ट्रेनबाट। अनि तपाईँको त्यति बेला एकदम मार्केट डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डमा चाहिँ अब 300मा ओपनिङमा प्रि ओपनमा 300मा किनिदियो 10 किता, अब घटेर 270मा कारोबार भयो होइन। त्यो भनेपछि तपाईँ 30 रुपियाँ फरक हो। यही हो यो रातो क्यान्डल। यसमा केही यो क्यान्डलले केही असरै गर्नेवाला छैन, यो कसले बनाउन खोजेर बनाएको क्यान्डल हो। त्यही भएर म के भन्छु भने क्यान्डल यस्ता यी राता क्यान्डलको केही अर्थ छैन, तर के को असर छ भन्नु चाहिँ 260को चाहिँ यो सपोर्ट बिन्दु हो, यो 260बाट 280 पुगिहाल्यो, 20 रुपियाँ खाइहाले। अब यिनीहरू निक्लिन्छन्, एकचोटि सर्लक्क निस्किन्छन्, अनि ए घट्ने रहेछन् बेच्छन् अरू डराउनेले, अनि बेच्दाखेरि उनीहरूले नै किन्छन्, यही 260 65मा आइपुगिहाल्छ, अनि घटेर फेरि एकचोटि अपट्रेन्ड लिएपछि यसले कमाउँछ। तपाईँसँग भएको किता छ अलिअलि झुक्याउन पनि सक्छ, मार्केट हो, सेयर मार्केट भनेको ठ्याक्कै यही नै हो भन्न सकिँदैन, तर अलिअलि झुक्काउला, तर यसले हरेक पटक यस्तो काम गरेको भएर यसको चाहिँ यही नै होला कि भन्ने मेरो अनुमान हो। तपाईँ यही अनुसारले आफ्नो स्टडी डेभलप गरेर लगानी गर्न सक्नुहुन्छ।